शहीद पनि बर्गिय हुन लाग्यो, हुने खाने टाटोबाटो अलि नेताहरूको परिवार यतोउतो भयो भने मनाइरहने, तर साधारण पिस्करको खाइहरू शहीद भएको त्यसको वास्ता छैन। केही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ र देशैभरिको शहीदहरूको यस्तो डकुमेन्ट बनोस्, अनि मात्रै शहीद परिवार पनि अलिकति मन शान्त हुन्छ कि, घाइतेहरूको पनि अलिकति मन शान्त हुन्छ कि, त्यो भएपछि अलिकति पार्टी पनि सुदृढ हुन्छ कि भन्ने आशाले म 10 दिन भयो यसमा खटेको। सबै डकुमेन्टहरू सङ्कलन गर्ने मेरो जिम्मा थियो। त्यो राम्रो भए नि नराम्रो भए पनि जसरी भए पनि देखाउने भन्ने जुन थियो त्यो अध्यक्षलाई देखाउन पाइयो। र अर्को कुरा के छ भने पार्टीभित्र गुट र अवगुट जुन छ त्यसले शहीद परिवारलाई नै पिरोलेको छ, आम कार्यकर्तालाई नै पिरोलेको छ र आम जनतालाई पनि निराशा बनाइरहेको छ। यो विकेन्द्रीकरणको जमाना होइन, केन्द्रीकरणको आवश्यकता हो। हिजो केन्द्रीकृत हुँदाखेरि सारा जनयुद्ध यसरी हाँगेको थियो। मैले सम्झना छ, माओवादीको जनमोर्चाले निकाल्दाखेरि 200देखिको म समावेश छु। 200को मान्छे जम्मा गरेर आन्दोलन गर्नु परेको थियो हामीले। तर हामी गर्दा गर्दा वर्ष दिनमा लगभग 500 पुर्यायौँ। 2 वर्षमा हामी 1000जना जति पुर्यायौँ। भन्दा भन्दा हामी 3-4 हजार पुग्ने भएपछि हामी जनयुद्धको तयारीसँगै जनयुद्धमा लाग्यौँ। तर मैले पार्टीलाई के भन्न चाहन्छु भने, तपाईँहरूलाई के भन्न चाहन्छु भने, पदलुप्त हुनु हुँदैन भन्ने कुरोहरू तपाईँहरूले प्रशिक्षणमा दिनुभएको थियो। तर पदलुप्त हामी होइन, तपाईँहरू भएको छ। तपाईँहरूको उसमा भाइटल पोस्टमा कतिजना छ? 7जनै चाहिने हो सचिव, 7जनै चाहिने हो उपमहासचिव, 7जनै चाहिने हो उपाध्यक्ष। आखिर हिजो महामन्त्री मात्रै हुँदा पनि त चलेको थियो, तर त्यो हुनुहोस् भनेको हुनुहोस् हुँदैन भनेको होइन मैले, तर त्यो किसिमको केन्द्रीकृत होस् भन्ने भनाइको साथ म सबै अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छु र साथै शहीद परिवारहरू सबैलाई सम्मान गर्न चाहन्छु र शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। अभिवादन।